निर्माण कहिलेबाट सुरु हुन्छ?
धन्यवाद दुर्वैशकी बुढी। देशमा पुनर्निर्माण कहिलेबाट सुरु हुन्छ भन्न खोज्या होइन, देशमा पुनर्निर्माण सुरु भएको दिनमा हुन्छ। जुन दिनमा सुरु हुन्छ त्यहीबाट स्टार्ट हुन्छ।
सुरु भएको दिनबाट भनेपछि त अनि कहिलेबाट सुरु हुन्छ? एक डेढ वर्षपछि हो कि?
एक डेढ वर्ष पछाडि त सिद्धिन्छ।
के सकिन्छ बजेट?
बजेट होइन, काम हुन्छ। हामी त द्रुत गतिमा अगाडि बढेका छौँ, त्यही भएर चाइना अभियानको पनि सम्झौता भएको छैन भन्ने कुरो थाहा भएको छ भन्ने कुरो थाहा छैन के हिसाबले द्रुत गतिमा अगाडि बढ्छ।
हुन्छ द्रुत गतिमा। म कछुवाको चाल जसरी हिँडिरहेको देख्छु, त्यस्तो तालले काम सकिन्छ?
होइन, यिनी त नयाँ शक्तितिर लाग्यो कि क्या कुरा त गर गर गर्छु। धमलाजी सँगै सँगै पत्रकारिता थाल्यो थियो क्या हो? यिनले पनि कृष्ण प्रसाद भट्टराईजीको धमलाजी इन्टरभ्यू लिन जाँदा सँगै गएको हुनुपर्छ यिनी पनि। अब यी नानीलाई कछुवा र खरायोको कथा थाहा छैन कि क्या हो? कछुवा र खरायोको कथामा सबभन्दा पहिला दौडमा त्यो बिन्दुमा को पहिला पुग्छ भन्नु त? कछुवा पुग्छ कि खरायो? होइन, सबै पढे लेखेकै आउनु भएको जस्तो लागेको थियो। पाठ्यक्रम त हेरेको छैन क्या, सबैले चिट गरेर हो जस्तो छ। मोहन वैद्य पनि आउनु भएको छ, नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य। म आफै स्वागत गरिरहेको छु उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। बिचमा प्रहसन रोक्न नमिल्ने भएको कारणले धन्यवाद। कुरो मर्न नै बुझ्नु भएको छ, पढे लेखेका मान्छेले बुझ्छन् पनि। कछुवा र खरायोको दौडमा अन्त्यमा दौड जित कछुवाले नै गरेको थियो। त्यो हिसाबमा पनि बुझ केले चाहिँ पहिला पुनर्निर्माण थाल्दो रहेछ, कसरी अगाडि बढ्दो रहेछ भन्ने कुरा।
अनि बोली त कति छिटो छिटो छ त खराएको जस्तो।
अब बोली त संसारमा सबैभन्दा बढी स्पिडमा बोल्ने सूचीमा मेरो नामै हुन्छ। अब बोली शब्द पाएको छैन, काम फटाफट हुन्छ। हेर्नुहोस्, रकेटकै तालमा अगाडि बढ्छ। बोली सँगसँगै सबै मान्छेलाई ऊर्जा मिलोस्, बोल्न पाएको छैन काम गरून् भनेर सबै चिज घोषणा गर्दै गएको छु मैले।
हो, यही त भनिरहेको छौँ नि, हजुरले बोली सँगसँगै काम गर्नुभयो भने त राम्रो कामको लागि म अनि मेरो धुर्मु हामी बुढाबुढी मिलेर पनि सघाउँछौँ कि हजुरलाई।
के भन्यो भने नानी, होइन बुढाबुढीहरू अनि सम्हालेर बोल्ने गरेर नानी कसरी बुढाबुढी भयो तिमीहरू?
ल थाहा छैन, यत्रो मिडियामा धुर्मु सुन्दरले बिहे गरे 7 वर्ष अगाडि भने त्यत्रो छ्याक छ्याक आइरहेको, अहिले त सर्टिफिकेट पनि भइसक्यो।
ए उत्पादन पनि भइसकेको छ, आफूलाई त थाहा नभएको विषय। त्यही पनि तिमीहरू बुढाबुढी होइन, तिमीहरू त छिटाछिटी हो। तिमीहरूलाई बुढाबुढी भयो भन्यो भने त हाम्रो त के गति हुन्छ? युवा भनेर अगाडि बढिराखिएको छ, बुढाबुढी भन्छ नानी।
अब त्यतातिर नलाग्नु कि पुनर्निर्माणको कुरा चाहिँ चाँडो चाँडै गर्नु पर्यो। उहाँ भूकम्प पीडितले बस्ने वासस्थान पाउनु पर्यो। वर्षा लागेपछि के हुन्छ?
वर्षा लागेपछि पानी पर्छ, पानी पर्छ, चट्याङ आउँछ, हावा हुटरी आउँछ। अस्ति काठमाडौँ पनि दिउँसै अन्धकार भयो, ऋषिजीलाई पनि थाहा छ बिचरा आफू। उहाँले कुन बेला हमला गर्नुहुन्छ पत्तै हुँदैन। बोलीले भन्दा पनि नाकैले पनि हमला गर्नु उहाँले। दक्षिण एसियाकै सबैभन्दा लामो नाकको सूचीमा उहाँको नाम पर्छ। पछि पछि उहाँको नाम परिवर्तन गरेर नौका धमला पनि हुन्छ। हाँस्दाखेरि होस पुऱ्याउनु कसैले डङ्काले दाँत लगाएको छ भने फर्किन्छ होला, होस पुऱ्याउनु होला। त्यस्तो हुन्छ। बर्खा पछाडि पानी पर्छ, चट्याङ हुन्छ, हावा उठारी आउँछ, सबैले थाहा भएकै कुरा हो।
अब तपाईँ हँसाउनुहुन्छ, मजाक गर्नुहुन्छ, उखान टुक्का पनि त्यस्तै राम्रो बोल्नुहुन्छ, तपाईँ एकदमै रमाइलो मान्छे हो, हामीलाई थाहा छ। तर त्यो सँगसँगै काम पनि गर्नु पर्यो के।
तिमी काम त गरिराखेको छु नि, काम गर्ने अलिक फुर्सदै नमिलेर पो काम गर्छु भनेर बालुवाटारबाट फुत्तै बाहिर निक्लिन्छु, घरि दक्षिणको गौँमा बोलाउँछु साथीहरू। अब छिमेकीले चित्त दुखाउला म नजाने परिहाल्यो। दक्षिणबाट आउनु पाएको उत्तरतिर बोलाउँछु, उता पनि जानै परिहाल्यो। उत्तर दक्षिण उत्तर दक्षिण गर्दा गर्दै सिद्धिने भयो। कोही बेला उद्घाटनमा त्यो सुन्न परेको छु के हो, यता यता आउनुहुन्छ अनि कोही बेला दक्षिण, कोही बेला उत्तर, कोही बेला उद्घाटनमा जानु पर्यो, कोही बेला समापनमा। आजबाट स्पिडले काम गर्छु भनेर योजना बनाएको थिएँ। आज पनि रिपोर्टर्स क्लबको यो कार्यक्रममा आउनु पर्यो, यतै समय बर्बाद भयो। नआऊ भनेदेखि उहाँले हमला गर्ला भन्ने डर हुन्छ। क्यामेरा नै बुथ क्याप्चर गर्नुहुन्छ उहाँले, त्यस्तो हरामी मान्छे। त्यो भएको कारणले गर्दाखेरि विशेष शुभकामना धन्यवाद दिन चाहन्छु।
उहाँ अत्यन्तै स्वच्छन्द, अत्यन्तै स्पिडको व्यक्तित्व, कलाकारहरूलाई विशेष गरी हामीलाई पनि अत्यन्तै माया गर्ने व्यक्तित्व ऋषि धमलाजीको नाममा पनि एकदम जोरदार ताली पड्काइदिउँ।